मम्मीलाई पनि कङ्ग्रेचुलेसन, नाति माम भइसक्नु भएको छ है मेरो मम्मी माम। गुड यसो गर्नुपर्छ, गु खाने लु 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 लु। बिल चाहिँ ल्याउन बिर्सेछ, अब अस्ति हामीले यहाँ बनाउन लगाइरहेको थियौँ, आइदिउँ न, साह्रै ठुलो छ फेरि, के गर्नु अब। म त आमेन पनि भएँ। लासो फ्याबुला। धेरैजनाले सोच्नुहुन्छ यत्रो दिनसम्म किन आशाले देउरानी नानी देखाएन त भन्नुहुन्छ होला। हाम्रो चाहिँ Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट, अहिले हाल फिलहाल चाहिँ झापा बिर्ता मोड। अनि मेरो दिदीको रुम पनि आइसकेको छु। अनि गाइस, आज मैले किन भिडियो स्टार्ट गरेँ त भन्ने कुरा चाहिँ हजुरले अलिअलि थाहा पाइसक्नुभयो, एकदम स्पेसल छ कि। अनि म चाहिँ घर जान आँटेको, यति धेरै हतार छ, म रुमबाटै भिडियो स्टार्ट गर्ने भनेको है, हतार भएर के के भएर म चाहिँ दिदीकोमा आएको थिएँ, मेरो सामान पनि लिनु थियो नि त, त्यही भएर। अनि आज म घर जाँदैछु। अनि मेरो त मेन भनेको गाउँ टु बिटिएम, गाउँ टु बिटिएम त्यही नै भइरहेछ। अब के गर्नु त, आफ्नो मूल घर नै माथि गाउँमा भएपछि होइन। अनि मेरो चाहिँ आज के के कामहरू पनि छ। अनि म घर योचोटि चाहिँ म घर किन जान आँटेको त भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाइहाल्नुहुनेछ हो। अनि खासमा चाहिँ हामी मनिष हामी सबैजना जाने भनेको अब यस्तो स्पेसल कुरा है, अनि जाने भनेको। तर मनिषको चाहिँ अनि पुरा यस्तो ढाडतिर चाहिँ सुकेकै छैन क्या गाउँ, अनि अनुहारतिर चाहिँ निको हुँदैछ। अनि मम्मीले पनि लु होस्, यति टाढो बाटो प्लस कस्तो धुलो छ त गाउँको बाटो होइन, अनि लु होस् तिमी चाहिँ आउनु भन्यो भने म त गइ नै हाल्छु। अनि गएर अब चाहिँ म छिटो छिटो गर्दै सामानहरू लिँदै जानुपर्ने छ। अनि यता त्यो प्लस हाम्रो मेरो सासु मम्मीको बर्थडे पनि आउँदैछ नि त, मम्मीको लागि नि एउटा गिफ्ट चाहिँ लिएर जाने सोचिरहेको छु कि त्यस्तो होइन, अब सिम्पल सामान्य अहिले हाम्रो अवस्था अनुसार है। अब पछि पछि त छँदैछ नि, पछि हामीले कमायौँ गऱ्यौँ भने त त्यो त छँदैछ। अनि अहिले चाहिँ हाम्रो अलिक नाजुक अवस्था छ नि त, त्यही भएर के ल त्यही हो गाइज। हजुरहरूले मैले भिडियो चाहिँ स्टार्ट गरिहालेँ मेरो दिदीको रुमबाट। अनि गाइज, हजुरहरू कति धेरैजनाले चाहिँ मेरो मन दिदीलाई मैले प्र्याङ्क गरेको भिडियोमा कमेन्टहरू गरिराख्नु भएको थियो। अनि मेरो दिदीको रियाक्सन त त्यस्तै नै हो। हजुर
राम्रो शुभ यात्रा
हुन्छ, धन्यवाद। खर्चिँदैन भयो,
खर्चिँदैन भयो।
म चाहिँ खासमा दिदीसँग जाने भनेको, तर दिदीको पाहुना दाई होइन पुग्नु भएन क्या, हाम्रो दाईहरू नै हो। हामीलाई विदेशी घडी ल्याइदिनु भएको छ दाइले, के हो त अनि ल्याइदिनु भएको छ अनि राख्दै मेरो नलगा नि फेरि। ल म गएँ ल। त्यो म चाहिँ स्ट्यान्ड आइसकेँ कि, अनि स्ट्यान्डमा चाहिँ मैले मेरो सामान तुमान राखेर म चाहिँ यहाँ मेरो गिफ्टहरू किन्न जाँदैछु हो। अनि गाडी फेरि आज अलिक हतार छ क्या दाइ, आज छिटै जानु अरे, कहिले छिटो नजाने मान्छे आज छिटो जानु हुने अरे। ल म चाहिँ मेरो सामान लिन गइहाल्छु अनि हजुरहरूलाई भेट्छु गाइस। कस्तो मेरो कपाल उड्यो होला हो। साथीहरू, मैले चाहिँ मम्मीको लागि पनि गिफ्ट ल्याएँ क्या, किनभने मम्मीको बर्थडे भोलि नै हो नि त, अनि आजै लिइराखेँ। अनि मैले के लिएँ भन्ने कुरा चाहिँ म हजुरलाई मम्मीको बर्थडेको दिनै देखाउँछु। ल अब चाहिँ यहाँ मेरो नयाँ मान्छेको लागि लिन जाँदैछु है। आमा आज हतार हेर्नु। साथीहरू, म यहाँ आएको हो, मैले अस्ति बिल लिएर गएको थिएँ दाइकोबाट, बिल चाहिँ ल्याउन बिर्सेछ। अब रुम जानु कि के गर्नु दिनु के दाइ, हुन्छ म लान्छु क्या ल, ग्यारेन्टी वारेन्टी अनि हुन्छ होला नि त त्यसमा। कस्तो खालको क्या मेरो दिमाग साथीहरू, म कहाँ दिदीकोबाट यता स्ट्यान्ड अहिले थाहा भयो क्या, बिल त ल्याउनै बिर्सेछु हो। अनि अस्ति हामीले यहाँ बनाउन लगाइरहेको थियौँ, यस्तो छ दिमाग तरै पनि हुन्छ अब दिनु। ल के गर्नु त, तनाव भयो। अब रुम जानु, कतिखेर जानु, कोसँग जानु, मञ्च पनि छैन क्या आज फेरि। अनि मञ्चको साथी आउनुभएको थियो, उहाँसँग उता माथि रुम हेरेर जानुभएको छ अरे। अनि बिल बिना त दाइले कसरी दिनु र उयो हुन्छ, अब हामीलाई अप्ठ्यारो हुन्छ भन्दै हुन्छ, के गर्नु तनाव भयो। अब गाडी जान आँट्यो फेरि, आज कहिले न मैले छिटो जान आँटेको क्या गाडी पनि, के गर्नु लु मिलाएर दिनु न त। म चाहिँ स्ट्यान्ड पनि आइसकेँ कि, अनि आज यति हतार हो, यही हतार भएर मेरो दिमागले पनि काम गरेन आज। उता फेरि बिल लानु बिर्सेर, अनि धन्न त्यो दाइ चिनेकै दाइ हुनुहुन्थ्यो नि त, अनि गरेँ यताउति गरेर आएँ। म स्ट्यान्ड पनि आएर अब चाहिँ जान आँटेको। गर्मी यहाँनिर हेर्नु न, घाम चाहिँ बिर्तामोडको घाम, हे भगवान्। अब चाहिँ चिसो खानु जानुपर्ने हुन्छ, म चाहिँ यहाँ बसिहालेँ हो। पुरा गर्मी के घाम, बेसी घाम थाल्यो। मेरो सामान तुमान पनि रेडी गरिसकेँ, मम्मीलाई पनि फोन गरेँ बा आउँदैछु भनेर भनिसकेको छु नि त। अनि त्यही हो गाइस, धन्न सामान तुमान किन ढुक्क भयो। अब चाहिँ जाउँ मामु। ल साथीहरू लाग्यो है। साथीहरू हामी चाहिँ लाग्यौँ हो। यस्तो गर्मी अब म चाहिँ शीतल हुन थाल्दैछ कि, किनभने अब चाहिँ हामी माथि माथितिर लाग्दैछौँ नि त। अनि यो चाहिँ हाम्रो दानाबारी सितलीको चिया बगान हो। चियाहरू पनि टिप्दै हुनुहुन्छ साथीहरू, हरियाली आनन्द है। इलाम भनेको इलाम हो नि त। ल हजुरलाई म भेट्ने गर्छु। हामी आइपुग्न पुग्न लाग्यो म। कस्तो राम्रो देखेँ यहाँ पारी पारी त राम। अनि हामी चाहिँ आज तल्लो बाटो आएको नि त, कुन सिमले होइन, सिमले भन्ने ठाउँ हो यो चाहिँ। यता हाम्रो सोयाको सिमले भन्ने ठाउँ हो साथीहरू। यहाँनिर यतातिरको प्यासेन्जरहरू हुनुहुन्छ नि त, त्यही भएर हो। अब त हामी लगभग लगभग घर पुग्न आँट्यौँ भने कस्तो जाडो जाडो हुन थालिसक्यो घर आइसकेपछि त। अब त घाम पनि डुब्न लाग्यो साथीहरू। ल यो चाहिँ हाम्रो सिमले भन्ने ठाउँ अरे। अनि साथीहरू अब म आजको भिडियो र भोलिको भिडियो सँगै जोड्छु होला हौ, किनभने नि अब म भिडियोहरू एडिटहरू पनि गर्न केही त पाउँदिनँ। अनि आजको सँगै भोलि भेट्छ र म घर जान्छु अनि मेरो मम्मीसँग भेटाउँछु अनि मात्रै। ल साथीहरू हामी त घर पनि आइसक्यौँ। अनि यहाँ खान्के पिन्के धन्दा भन्दा सब सकेर हामी चाहिँ अब ल्यान्डिङ गर्न आँटेको। यहाँ मम्मी छिटो हतार भए पनि।
हेलो,
हाई।
Hello hi.
हामी यहाँ सबैजना बसिरहेको छौँ, यहाँ म्याम पनि हुनुहुन्छ अहिले।
Hello hi.
कडा नि
अहिले त म ठिक भइसकेँ भन्नु न म्याम,
म ठिक भइसकेँ। अब भोलि पर्सि म कस्तो तगडा हिँडेर म झापा झर्छु, घुम्नु जान्छु।
देखाइदिन्छु भन्नु न। अनि घुम्नु जानुपर्छ होइन?
आशाले घुम्नु लान्छ, घुमाउनु।
ए देख्नुभयो हाम्रो माम कति खतरा भइसक्नु हो।
त।
अनि साथीहरू माम र म चाहिँ मुनिबाट सुत्न आँटेको कि, अनि किनभने मामलाई अप्ठ्यारो हुन्छ त्यही भएर। अनि मम्मी चाहिँ यहाँनिर भोलिको लागि आजै पिठो मुस्छु भन्दै हुनुहुन्छ।
रेडी तम तयारी मुस्ने।
ल ओके। अनि भोलिको हाम्रो स्पेसल भ्लग भोलि भेट्नेछौँ भन्दै आज चाहिँ यसो गरौँ अनि भोलि कन्टिन्यू गरौँ ल।
बिहान कति बजी?
आज चाहिँ यसो गरौँ अनि भोलि कन्टिन्यू गरौँ ल।
बिहान कति बजी?
भोलि हाम्रो दिन मम्मी 3-4 बजी उठ्ने कुरा छ।
3 र 4 को बिचमा है।
यो यसो भन्नु छ मम्मी त 1 बजी उठ्नु चाहिँ।
यसो भन्नु चाहिँ म त 1 बजी उठ्नुहुन्छ।
ल हजुरहरूलाई हामी भोलि भेट्नेछौँ।
ल ल बिहान
गुड मर्निङ साथीहरू, सेवाहरू, नमस्ते, welcome back to my YouTube channel. अनि गाइस आज हामी बिहानै उठिरहेको छौँ। म त ढिलो उठेँ, मम्मी त अघि उठेर नि रोटी 2-3 कार्टुन पोलिसक्नु भइसकिसक्यो हो। अनि बहिनी पनि भित्र त्याङ गर्दै हुन्छ, म चाहिँ यहाँनिर आलु तास्दैछु। अनि हेर्न सक्नुहुन्छ मजाले उज्यालो भएकै छैन हो आज। अनि आज त हामी छिटो छिटो गर्नुपर्छ कि म चाहिँ आलु तास्ने मेरो ड्युटी हो। मम्मी चाहिँ मुनि रोटी पोल्दै हुन्छ अनि माम पनि सुतिराख्नु भएको छ अहिले। अनि यस्तो हुन्छ नि अब त्यो जहिले ढिलो उठ्ने ढिलो उठ्ने बानी भएर होला, म त 4 बजी उठ्नु नसकेर साथीहरू। ल यहाँ चाहिँ हाम्रो यता रोटी कस्तो हुँदैछ त मम्मी? यहाँ हामी मुनिबाट सुतेको थियौँ नि त, पुरा रोटीको त्यो हुन्छ नि बास्ना आइरहेछ नि। मामले पो भनेर म त उठेको साँच्चै पो त मम्मी। आशा रोटीको बास्ना आउनु थाल्यो त भन्नु भने त जुरुक्क उठ्यो नि। यहाँ चाहिँ मम्मीले रोटी पोल्दै हुनुहुन्छ है। गुड मर्निङ है, गुड मर्निङ।
गुड मर्निङ सेवारो।
सेवारो। ल यहाँ चाहिँ हाम्रो धमाधम रोटीहरू पकाउने कार्यक्रम हुँदैछ है होइन त मम्मी?
यो तेलको गन्धले कस्तो सोह्रै नि
अनि अहिलेदेखि बोल्नु भएको छ मम्मीले रोटी। आमामामा उज्यालो हुन आँटिसक्छ को।
जस्तै भयो।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो एक बोल रोटी यहाँनिर त्यस्तै राम राम। अनि फेरि क्या हिजो मम्मीले के बाचा गर्नुभएको थियो 4 बजी भनेर, के को 4 बजी नि, 3 3:30 भएको छ होला नि मम्मी, त्यस्तै भएको थिएन नि। 4 बजी उठ्दा त दुईवटा यस्तो कार्टुन रोटी भइसकेको थियो। ल अब चाहिँ म माथि जान्छु, आलुहरू तास्छु। अनि हजुरहरूलाई अब उज्यालो भएपछि भेट्छु होइन मम्मी?
उज्यालो त लगभग
अलिक छ्याङ्गै उज्यालो भएपछि अब त्याराङ मेराङ कामहरू गर्दै गर्छु।
गएको
अहिले दुगो नि अलिकति पिटिक्क लु म गएन मम्मी, आउनु ल।
हुन्छ ल ल।
गुड मर्निङ साथीहरू, अहिले मजाले पुरा दिन उग्रिरहेको छ कि, अनि अब मात्रै भयो नि त उज्यालो त। अनि साथीहरू आज चाहिँ हाम्रो के छ त भन्ने कुरा मैले हजुरलाई भनेकै छुइनँ हो, किनभने हतार हतार हो नि त बिहानदेखि। अनि हिजो चाहिँ मैले किन भन्नु हजुरलाई सरप्राइज भनेर। अनि साथीहरू आज चाहिँ हाम्रो के छ त भन्दाखेरि आज चाहिँ हाम्रो नयाँ मान्छेलाई खाना खुवाउने दिन हो। अनि मैले हजुरलाई भनेकै थिइनँ नि त, त्यही भएर हो। अनि अब चाहिँ हामी रेडी हुने, अनि मेमीहरू त पूजाहरू पनि सुरु हुन थालिसक्यो नि त। अनि मम्मीहरू पनि रेडी हुँदै हुनुहुन्छ। त्यस्तो रेडी त होइन कि जस्ट लुगा चाहिँ फेरौँ भनेको। मेरो चाहिँ अस्ति दसैँदेखि नै छ नि त लुङ्गी तामाङ ड्रेस, म चाहिँ त्यही लाउँछु। अनि साथीहरू हजुरलाई म हाम्रो नयाँ मान्छेसँग भेटाउँछु। ल अब चाहिँ म पनि रेडी हुन्छु कि। अनि मुनिबाट मामाहरू हुनुहुन्छ, मम्मीहरू सबैजना हुनुहुन्छ। अनि त्यस्तो हामी चाहिँ पास्ने पुरै पास्ने तरिकाले गर्न आँटेको, जस्ट एउटा विधि खाना खुवाउने विधि गरौँ न त भनेर होइन। प्याज टमाटर फ्रिजमा छ मम्मी। मुनिपट्टि छ ल। कहाँ जानुभएको मम्मी? यस्तो रफ्तार भएको छ यहाँ मम्मी दुध लिन जाँदै हुनुहुन्छ। आयो त्यही भएर हो। अनि हामी सबैजना छौँ, अहिले चाहिँ भाइहरू सबैजना छौँ कि। अनि त्यही भएर अनि अब चाहिँ म छिटो छिटो रेडी भइहाल्छु। अनि म चाहिँ बिहान चाहिँ यसो लिपस्टिक सिपस्टिक लगाइहालेँ कि अब चाहिँ म ड्रेस लगाउँछु अनि हजुरलाई भेट्छु। साइज म चाहिँ रेडी भइसकेँ, त्यस्तो रेडी त होइन, जस्ट लुगा चाहिँ फेरौँ कि। अनि यता चाहिँ हाम्रो पूजाहरू पनि सक्यो, मेमहरूले चाहिँ त्यो उयो गरिदिइसक्नुभयो। अब चाहिँ हामीले पल्लो कोठामा लग्यो अनि पुरा साँघुरो भयो नि त, त्यही भएर अब चाहिँ हामी सबैजना हामी घर परिवार मात्रै देख्छौँ अहिले। अनि निम्तो बनाउनु त भरे मात्र आउनुहुन्छ, त्यही भएर हामी चाहिँ गरिहालौँ भन्ने कुरा हो कि। अब चाहिँ म जान्छु भित्र यतापट्टि, साँघुरो छ नि त, त्यही भएर हो। यहाँ चाहिँ हाम्रो सुरु हुँदैछ। लु माम पनि आउनु। अब चाहिँ मामको पालि हुँदैछ है साथीहरू। हामीले चाहिँ सबै उता भित्र सकेको कि जस्ट हामीले चाहिँ यहाँ विधि। लु घिउ त्यत्रो नखाउ मलाई है, के हो त्यो? ए दाल हो, ए ल
अब यहाँ अड्किन्छ हौ,
अर्किन्छ है अर्किन्छ,
खोइ मलाई चाहिँ डर लाग्छ।
किन डराउनु हो?
होइन सुरुमै
लु खदा लाउनु आमा। ल लु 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 पैसा चाहिँ थाप्नु है खदा लगाएपछि, पैसा त फेरि चिन्छ नि केटोले। अलिअलि मात्रै खाइदिनु है। त्यो यहाँ चाहिँ हाम्रो पालो सिस्टम हुँदैछ कि मम्मी मामा अनि अलिक लास्टमा चाहिँ म मेरो पालि। म पनि बस्नु नरुनु नरुनु हो बास।
यसलाई त दिक्क दिक्क गर्नुपर्ने रहेछ त नि।
उसलाई मजा भइरहेछ नि अनि आज अनि कति पछि हेर्नु त ड्याडी मम्मी त फर्स्टमा हुनुभयो त अनि के हो अनि।
माम पो धनी रहेछ। चुइयो नि त, चुइयो नि त, सबै चुइयो नि त मेरो नानीलाई।
लु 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 उसलाई मिठो भइरहेछ नि त अनि
के खायो? के खायो?
मासु नदिनु ड्याडी होस्।
यसले चटाउँ भनेको के उसलाई त्यो
ल
के खायो?
ओ गुड यसो गर्नुपर्छ। अब बुबु खाने, बुबु खाने। लु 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 आमा लु खाँदा मात्रै उसलाई सन्चो हुँदो रहेछ नि त। लगाइदिन्छु होला हौ कि लगाइदिउँ हौ, लगाइदिउँ ल। साह्रै ठुलो छ फेरि, के गर्नु अब अहिले यस्तै हो, पछि उसको उयो भएपछि लाउने ल। के भयो त्यहाँनिर? आउने आउने एकछिन एकछिन, तिमीले घोच्ला नि सानो मान्छेलाई। लु वा राम्रो देख्यो अब चाहिँ, कति धनी भयो भयो नि। साथीतिर साथीतिर अर्को साथीमा। ल हाम्रो चाहिँ आज नानीलाई खाना खुवाउने दिन हो कि, मजाले खाँदैछ मामा, हामी सबैजना बसिरहेछौँ। ल अलि पछि साथीहरू हाम्रो ढमामा पनि पूजा हुँदैछ कि। यहाँ मम्मी आउनु न हौ, मम्मी र मेरो सेम सेम होइन।
बस्नु बहिनीलाई पनि के अरे
ठिक छ ठिक छ। अँ हौ अर्को लुगा लाउनु भन्नुको भन्नु त सबैजना तामाङ ड्रेस लाउनु न त।
बखु निकालिदिनु पर्थ्यो नि, हतार छ नि त अहिले।
ल ल ल आयो मम्मी म बहिनी सबैजना लगायो भने राम्रो देख्छ नि त। अनि अघि चाहिँ हतार हतार भयो, त्यही भएर बहिनीलाई हामीले भन्न चाहिँ भनेको कि, त्यही भएर त्यस्तो भयो। ठिकै छ तर अब देख्नुहुन्छ। ल साथीहरू अब चाहिँ हामी यहाँनिर चिया पानीतिर लाग्नुपर्ने हुन्छ हो। ड्याडलाई नि भनेको मान्ने भने लु welcome daddy, hello गर्नु न त हौ,
हेलो हाई
बोल्नु न हौ ड्याडी,
भएन।
लजाउनुहुन्छ। आयो ल यहाँ चाहिँ हामी चियाहरू पकाउँदैछौँ कि, अब चाहिँ माथिबाट पनि जानुपर्ने हुन्छ। अनि म हजुरलाई अलिअलि देखाउँदै गर्छु। सो यहाँनिर के हो नि आज नानीको बुवा हौ, के साह्रो हौ। आज मात्रै तपाईँलाई कङ्ग्रेचुलेसन। ल यहाँ हाम्रो मलमा पनि आउनुभएको छ। ल ल किन लुगै लाउनु पाउनु भएको छैन बहिनी अब एकछिनमा।
उसले झन्
अनि केही हुँदैन। ब्रेक टाइममा चाहिँ खान्के पिन्के भइरहेछ कि। अनि हामी सबैजना आँसुहरू मामहरू यहाँ भाउजूहरूले हेलो हेलो उहाँ बिचमा बस्नुहुन्छ मेरो आँसु है, मेरो मम्मीको साइली बहिनी होइन त आँसु। के साह्रो राम्री भएर आउनुभएको फेरि आज। ल यहाँनिर चाहिँ
अगाडि त हाम्रो त मुख पनि चल्दैन।
अनि ठिक छ त, यस्तै त हो नि। यहाँ बहिनी हुनुहुन्छ, माम अगाडि सबैजना हामी बसिरहेको छौँ। हामी चाहिँ यहाँनिर गफ गफ यहाँ दुईटी हाम्रो बहिनीलाई चाहिँ बिदा गर्दैछौँ। ल बाई बाई, ए बाई बाई। जेठी र कान्छी मेरो काका ससुराको छोरीहरू बिहे गरिसके।
जेठी र माइली के
ए जेठी र माइली कान्छी छ अझै। आज त हाम्रो पाहुना पाउँदै हुन्छ त। ओके म छिटो न बहिनीलाई बक्नु पर्दैन। खै म जान्छु। यहाँनिर एक दुईवटा फोटो सेसन त गर्नु पर्यो, जस्तै बिजी आपतकालीन भए पनि मम्मी आँट्नुहुन्छ कि न हो। आयो ल। अनि हामी सबैजना क्या अलिअलि फोटोहरू खिचौँ न त, यसो मेमोरी कैद गरौँ भनेर क्या हाम्रो नानीसँग, हाम्रो नयाँ मान्छेसँग। ल साथीहरू अब चाहिँ हामी यहाँ एक दुईवटा फोटो खिच्न आँटेको।
यहाँ पेमा धोन्डुपको मम्मीलाई लुगा लाउनु भनेको नमान्नु पऱ्यो, म कसले कसले यसो गर्नु होला नि त, मान्दैन ऊ, मान्दैन।
कहाँ छ नानी?
टोपी पनि ल्याइदिनु है। यहाँ मेरो देउरानीलाई रेडी बनाउँदैछौँ हामी चाहिँ। अब एक दुईवटा फोटोसोटो खिच्ने। अनि धोन्डुप यहाँ नमानेर हेर्नु न, त्यसले साह्रो सुहाउँछ।
त्यो काने र माथिबाट अर्को तलै छ।
अरू ल्याउँ न ल्याउँ। ल यहाँ चाहिँ छु म पेमा धोन्डुप बमजन। म त आमेन पनि भएँ साथीहरू।
ठ्याक्कै त्यति लगाएर
तामाङ भाषाबाट चाहिँ आमेन होइन, अनि लिम्बू भाषाबाट चाहिँ तुम्मा, अनि यो छेत्री बाहुन भाषामा चाहिँ ठुलो मम्मी। ठुलो मम्मी भइसके म त, ठुलो मम्मी। सेवारो ए सेवारो सेवारो भन्ने त पछि ल, नभन्ने लु लासो भन न। लासो फ्याबुला, आज त म गोल्डी म्यान भएको छु भनिदिनु न।
आउनु नै दिएको दिनु।
आज त के के खाएको छ नि पेमाले।
धोती चाहिँ टाउकोमा लाउनु भयो।
आयो गले हौ म त। यहाँ आउनु न, हेर्नु यहाँ एकैछिन फोटो खिचौँ भनेको नसकेर यहाँ हेर्नु यी पुरै भइरहेको छ, यहाँ खपिन सक भएको छ कि हाई गर्नु नि त।
हेलो।
आमामा
सेवा नमस्ते नमस्ते गर्न पनि यहाँ भएको छैन।
नमस्ते लु, यहाँ
लासो फ्यापुला सेवारो।
सेवारो भनिदिनु।
आमै हात ल्यायो, लु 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 सेवा गर्छ कि क्या हो?
अँ आमामामा उसलाई त लु खोलिदिनु खोलिदिनु, उसलाई गाह्रो भयो क्या केटाकेटीलाई, झल्ला झेम्टासँग भयो।
बसेर चाहिँ कुल्चिन्छ है।
ठिक छ ठिक छ, छोडिदिनु छोडिदिनु। ल मम्मीलाई पनि कङ्ग्रेचुलेसन होइन त, नाति माम भइसक्नु भएको छ है मेरो मम्मी माम।
हेलो।
यहाँ बुनुलाई पनि कङ्ग्रेचुलेसन।
हेलो।
यहाँ मामलाई झन् मेमे माम होइन
यस्तै छु है बुढी मान्छे।
होइन, ठिक छ ठिक छ, एकदम दामी एकदम दामी स्वादिष्ट। उसको लुगा खोलिदिनु खोलिदिनु, अब यहाँ थामी नसके भइसकिसक्यो ल। अनि हामी चाहिँ यहाँ सबैजना एकछिन फोटोसोटो खिच्यौँ कि, अनि ड्याडीहरू चाहिँ काममा जानुभएको छ, भाइहरू तल पूजा छ नि त, त्यही भएर अनि यहाँ आउने जाने हामी हेर्दै एकछिन फोटोसोटो पनि खिच्दैछौँ।
भएर निन्द्रा पनि लाग्यो सबैले बोक्दा बोक्दा।
निन्द्रा लाग्यो होला हौ, लु लाग्यो निन्द्रा सुत्न अब लु लु सुताउँ सुताउँ अब सुताउँ एकछिन बिदा पाउँ।
लु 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 लु।
ल साथीहरू, आजको मेरो भिडियो चाहिँ के कस्तो भयो, यति धेरै हतार यति धेरै बिजी आउनु न मम्मी त हेर्नु लुगै फेरिसक्नुभयो। अनि
अब फेरेको नि, अब धन्दा गर्नु छ।
यति धेरै धन्दाको रास्ता हो भने अब लुगा सुगा फेर्छु। अनि आजको हाम्रो दिन एकदम राम्रो भयो होइन मम्मी, के कस्तो भयो?
साह्रै राम्रो भयो नातिको पास्नी।
अनि हाम्रो चाहिँ फेरि त्यस्तो पास्ने तरिकाले गरेको होइन साथीहरू, हाम्रो जस्ट एउटा विधि नि मम्मी, खाना खुवाउने विधि।
पास्नी हेऱ्यो, तर मलाई चाहिँ आजै थाहा भएको।
अँ मम्मी भात खुवाइ भनौँ न,
म त भन्नु नजानेर पनि भात खुवाइ हेरेँ, नानीको भात खुवाइ सुरुमा।
त्यही त हो मेन भनेको त्यही हो होइन। अनि हाम्रो तामाङ त खासै नहुँदो पनि रहेछ हौ मम्मी नि, मम्मीलाई झन् थाहा छैन, पहिला मान्छेहरूको पालामा गर्नु भएन।
मलाई त थाहै थिएन झन् के के चाहिन्छ केही थाहा थिएन। ए मानिसहरूको पालामा त म त न्वारनको दिन भात यति बोटुकोमा भात अनि तिरिक्क के भन्छ सब्जीको झोल लायो, मुखमा चटायो, भात सिद्धियो।
अँ के सक्यो त्यसरी होइन।
पास्मी भनेको त म त कपाल काट्ने पो होला सम्झिँदै।
मम्मीले त मलाई त्यसै भन्दै हुन्थ्यो, अस्तिबाट त्यसै भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ होइन ल गरौँ न त भनेर हामी सबैजना प्लान भयो। फेरि हामीले चाहिँ त्यो साइटहरू हेराउनु पर्ने हुन्छ नि मम्मी, साइटहरू हेराएर गर्नुपर्ने हुन्छ।
साहित्य हेराउनुपर्छ।
अनि कति धेरैजनाले सोच्नुहुन्छ यत्रो दिनसम्म किन आशाले देउरानी नानी देखाएन त भन्नुहुन्छ होला। हाम्रो चाहिँ साइट हुन्छ, ग्रह कसैको यसो निम्सारो के हुन्छ नि त, त्यही भएर हो है। अनि हाम्रो घरमा पनि नयाँ मान्छेको आगमन भइसकेको छ सबैको हो।
घरको पनि चिम्रो चिम्रो छ।
अनि ड्याडी आखे
आशाको त नानी ऊ आँखा चाहिँ नानीको आँखा चाहिँ आशाको जस्तै होस्,
अँ ल अँ मेरो नानीको चाहिँ पछि आँखा मेरो जस्तो होस्।
मासुको कलर चाहिँ मेरो जस्तो नहोस्, किनकि म कालो छु।
मम्मीको चाहिँ के होस् थाहा छ, मम्मीको बानी व्यवहार बोली चाहिँ ठ्याक्कै मामपट्टि जाओस्। आमा हौ जन्मिन्छ कहिले कहिले अहिले कुरा होइन, रिसा भए पनि त्यस्तो ठुलो आवाजहरू निकाल्नु न त सही हुनुहुन्छ घर, त्यो त सबै नै, त्यो त सबैलाई त्यस्तै हुन्छ नि, त्यही हो ल।
तर रिसा रिसा छु है म। सही कुरामा चाहिँ
अनि आजको हाम्रो पनि सकेको छ। एकछिनमा चाहिँ हाम्रो आन्टी पनि आउँदै हुन्छ, मम्मीको नन्द होइन
मेरो नन्द आशाको आङी फुपू, तामाङ भाषामा आङी भन्छ फुपूलाई।
आउँदै हुनुहुन्छ। अनि मेरो आङी आउँदै हुनुहुन्छ, मेरो फुपू। अनि र साथीहरू त्यही हो। अनि आजको हाम्रो दिन पनि एकदम राम्रो भयो, रमाइलो भयो है। हजुरहरूले सुरुबाट हेर्नुहुन्छ भने थाहा छ होला। अब धन्दा गर्नुपर्ने हुन्छ त्यही हो गाइज। अनि thank you so much सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसो नै पाऊँ भन्दै आजको मेरो भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै माया, सेवारो,
प्यारो फ्याफुल्ला, Bye bye.
बाई बाई।